दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्री यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। यति गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। एक अन्तिम रेल। एकजना मानिस कतै जानको लागि ऊ रेलवे स्टेसनमा पुग्दछ। निकैवटा रेलहरू छुटिसकेका थिए। ऊ हतार हतार एक अन्तिम रेलमा चढ्यो। बल्ल तल्ल उसले एक सिट पायो पनि। निकै बेर उसले रेल पाएकोमा ऊ ढुक्क देखिन्थ्यो। ऊ थाकेको हुनाले एकछिन निदायो पनि। निन्द्रामा सायद ऊ अति बढी नै समय निदाएछ क्यारे। ऊ अचानक निन्द्राबाट ब्युजिन्छ। ऊ ब्युजिँदा रेल निकै टाढा पुगिसकेको थियो। उसले यात्रीहरूलाई सोध्यो, यो रेल कहाँ गएर रोकिन्छ, कहाँ जाने रेल हो यो? कसैले पनि उसलाई जवाब दिएनन्। सबैले सोध्छन् कि ऊ कुनै गन्तव्य तय नगरी रेल चढेको थियो। ऊ फेरि चिच्यायो, रेलको गन्तव्य कहाँ हो, यो कहाँ रोकिन्छ, कहाँसम्म जाने हो यो रेल? कसैले पनि उसको जवाब दिएनन्। सबैजना आफ्नै धुनमा आफ्नै काममा मस्त थिए, व्यस्त थिए। उनले रेललाई रोक्ने प्रयास गर्यो। उनले खुट्टाले भुइँमा बजार्छ, सिटमा हान्छ, भित्तामा हान्छ, ऊ रुन्छ, कराउँछ। ऊ निकै रोयो, चिच्यायो, आफूलाई बीचमै उतारिदिन आग्रह पनि गर्दछ। तर उसको लागि रेल रोकिएन, रोकिनेवाला थिएन। आफ्नै गन्तव्यमा रेल चलिरह्यो, चलि नै रह्यो। ऊ फेरि पनि न्वारनदेखिको बल निकालेर चिच्यायो, करायो, यो रेल कहाँ गएर रोकिन्छ भन निकै करायो। अब भने नजिकै बसिरहेको एकजना सेतै फुलेका वृद्धले भने, बाबु तिमी भर्खरै निदाएर तिमी बिउजिँदैछौ, सायद त्यसैले होला तिमीलाई थाहा नभएको। तिमी जिन्दगी नामक रेलमा चढिरहेका छौ र यो यसको अन्तिम स्टेसन चिहानघाटसम्म हो। तिमी चाहे जतिसुकै रुवाऊ, जतिसुकै चिच्याऊ, जतिसुकै कराऊ, जतिसुकै रोऊ, जतिसुकै रोक्ने कोसिस गर, तर यो रेल तिम्रो लागि रुक्नेवाला छैन। रेललाई रोकिने कुनै पनि समय छैन। यो समयसँगै अगाडि बढिरहन्छ, बढी नै रहन्छ। बरु अझै पनि तिमीसँग केही समय बाँकी छ। हेर, बाहिरतिर सुन्दर पहाडहरू छन्। ती पहाडमा सुनकेसरी, गुणकेसरी, बेली चमेली, गुराँस फुलिरहेका छन्। हेर, यी भित्र पनि कति उज्याला अनुहारहरू छन्। सबैजना एक अर्कासँग रमाइरहेका छन्। सिरिरी हावा चलेको छ, मात्र तिमी दुखी छौ, तिमी मात्रै रोइरहेका छौ, तिमी मात्र तनावग्रस्त छौ, तिमी मात्र रिसाइरहेका छौ। आखिर रेल तिम्रो लागि रोकिनेवाला छैन भने किन चिच्चिन्छौ, किन चिन्ता लिन्छौ तिमीले, किन दुखी हुन्छौ? बरु जति सक्छौ आफूलाई खुसी र आफ्नो यात्रालाई रोमाञ्चकारी बनाऊ, प्रत्येक पललाई यादगार बनाऊ। मित्रहरू, हामी जिन्दगीमा जिउनु भनेको नै सुखको लागि होइन, खुसीको लागि हो। मैले आफ्नो भिडियोमा बारम्बार यो भनाइहरू प्रस्तुत गरेको छु। हामी पैसाको लागि, पदको लागि, प्रतिष्ठाको लागि र अरूको देखावटीको लागि निकै जिन्दगीभर फुर्सद हुँदैनौँ, जिन्दगी चिन्दैनौँ। जब जिन्दगी चिन्ने दिन आउँछ त्यो दिन हाम्रो समाप्तिको दिन पनि आउँछ। तसर्थ मित्रहरू, हामीले जीवनमा बाँचिराख्दाखेरि, हामी यो धरतीमा रहिराख्दाखेरि नै सकारात्मक बनौँ, सही मार्गमा समयलाई पहिचान गरौँ, अरूको लागि बाँच्ने प्रयास गरौँ, अरूको हितको लागि बाँच्ने गरौँ। तसर्थ हाम्रो जीवनको पनि मूल्य रहन्छ। तसर्थ हामीले जीवनमा राम्रो काम गरे नै पाइन्छ शान, मान, जमान र स्वाभिमान। मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेन अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हाम्रो जुन सन्देशलाई संसारभरि प्रभाव गर्ने अभियानमा साथ दिइरहनुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।